नमस्कार दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले एउटा सर्कुलर जारी गरेको छ र इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू भनेको छ। र यसले के जारी गरेको छ भने, के चाहिँ निर्देशन जारी गरेको छ भने सरल बैंकिङ सम्बन्धी व्यवस्था भन्ने छ। यो पहिला भएको कुराहरू छ भने त्यसलाई 1 2 3 गरेर यहाँ यतापट्टि बनाएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग र साक्षर नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपले बैंकिङ सुविधा उपलब्ध गराउन इजाजत पत्र प्राप्त संस्थाले त्यस्ता ग्राहकहरूका लागि विशेष काउन्टर तोकी सेवा प्रदान गर्नुपर्नेछ भन्ने छ। अब अहिले त त्यस्तो खालको छैन, अलिकति थोरै थोरै देखिन्छ नै, तर त्यति धेरै रेस्पोन्सिबल भएको देखिँदैन। ब्याङ्कको कुरा होइन, ब्याङ्कमा भएका कर्मचारीहरू चाहिँ रेस्पोन्सिबल नभएका हुन् भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने। इजाजत पत्र प्राप्त संस्थाले एक आपसमा सहकार्य गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्नेछ। यस प्रकारको शाखाको विवरण आफ्नो वेबसाइटमा राख्नुपर्नेछ भन्ने छ। अब अपाङ्ग मैत्री कतिपयको चाहिँ तपाईँको अब गाउँतिर जाने हो भने चाहिँ अब त्यो स्टेपिङ त्यो एकदम भिरालो जमिनहरू हुन्छ, अनि दुई काला त त्यो बाटोभन्दा दुई तिन काला माथि राखेको देखिन्छ होइन। अब त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, अब ऱ्याम्पहरू बनाउने कुराहरू होला होइन। इजाजत पत्र प्राप्त संस्थाले एक आपसमा सहकार्य गरी एटिएम लाउन्ज भएका स्थानमा होइन यो ब्रेलियन साइन्स कन्ट्रोल बटन्स र अडियो सपोर्ट सहितको कम्तीमा एक अपाङ्ग मैत्री एटिएम राख्नुपर्नेछ भन्ने छ। अब यो विशेष गरेर विशेष क्षमता भएका व्यक्तिहरूको लागि एउटा राम्रो व्यवस्था अहिले निर्देशन गरेको छ। अब यसको बिस्तारै सुधार हुँदै जान्छ होला भन्ने लाग्छ। र अर्को रहेको छ अहिलेसम्म नभएको व्यवस्था चाहिँ थप गरिएको हो यो अतिरिक्त कार्यालय समय सम्बन्धमा भन्ने छ। अब इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कर्मचारीहरूलाई प्रचलित कानुन तथा यस बैंकको निर्देशन नम्बर 14 को बुँदा नम्बर 3 बमोजिम हुने गरी काममा लगाउनु पर्नेछ भन्ने छ। अब यसमा जुन समय तोकिएको छ 10 टु 5 अथवा 10 टु 6 अथवा 9 टु 5 होइन, त्योभन्दा बाहेक कार्यालय समयका अतिरिक्त समयमा काममा खटाउँदा प्रचलित व्यवस्था बमोजिम अतिरिक्त पारिश्रमिक प्रदान गर्ने व्यवस्था मिलाउनु पर्नेछ भन्ने छ। इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कर्मचारीहरूलाई कार्यालय समयका अतिरिक्त समयमा काम गर्न बाध्य पार्न पाइने छैन भन्ने छ। ओभरटाइम गर्दिन भन्नलाई पाउने भयो। ओभरटाइम गर्छु भनेर चाहिँ यदि निड बेसमा होइन त्यहाँ आवश्यकता छ भने चाहिँ उसले ओभरटाइम गर्छ भने चाहिँ अब थप पारिश्रमिक पाउने, अतिरिक्त पारिश्रमिक पाउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलर गरेको छ। सम्भवतः यो सर्कुलरले काम गर्छ। विशेष गरेर क्लोजिङको समयमा आधा रातसम्म काम गर्ने कर्मचारीहरूको, काम गर्नुपर्ने कर्मचारीहरूको लागि चाहिँ ठुलो राहतको विषय हुनसक्छ भने बैंक स्वयंको लागि भने यो चाहिँ निर्देशन टाउको दुखाइ हुनसक्छ। Thank you for watching.